सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ सुरु हुन गइरहेको 27th street festival अब पोखराको लेक साइडमा छिटै हुँदैछ। तर यो हुँदै गर्दाखेरि पोखराको लेक साइड भने अस्तव्यस्त र धुलामय अवस्थामा छ। अब आउँदै गरेको नयाँ वर्ष नेपालीको भने होइन, तर नेपालको त्यही पनि पोखराको लेक साइडमा चाहिँ धुमधामसँग मनाइन्छ। यहाँ नेपालीले मात्रै होइन कि विदेशी पर्यटकले पनि त्यत्तिकै मात्रामा आएर मनाउने चलन छ। तर अब आउँदै गरेको न्यु इयरको लागि हामीले धुमधाम तयारी गर्दै गर्दाखेरि पोखराको लेक साइडको अवस्था के छ? धुलो छ, धुवाँ छ, अस्तव्यस्त छ, खाल्टाखुल्टी छ, छैन भने एउटा ट्राफिक लाइट छैन। पोखराको केन्द्रबिन्दु भनेर पृथ्वी चोकलाई चिनिन्छ र पोखराको मुख्य पर्यटकीय आकर्षण भनेको पोखरा लेक साइड हो। र पोखराको मुख्य ठाउँ पृथ्वी चोकमा आउँदाखेरि त्यहाँ ट्राफिक लाइटको व्यवस्था नै छैन। जेनजीको आन्दोलनमा तोडफोड गरिएको ट्राफिक लाइट अहिलेसम्म पुनर्निर्माण गरिएको छैन, जसले गर्दाखेरि सवारी साधनहरू दुर्घटना हुने एकदमै धेरै जोखिम छ। पैदल यात्रुलाई बाटो काट्नको लागि उत्तिकै समस्या छ र त्यहाँ आउने धुलो धुवाले गर्दाखेरि वरिपरिका व्यवसायहरूलाई ठुलो मात्रामा हानि नोक्सानी पुर्याएको छ। पोखराको 0 किलोमिटरदेखि हलनचोकसम्म डिभाइडर राखिएको छ, जसमा बीचमा धुपी सल्लाहका र केही फुलका रुखहरू रोपिएको छ। अहिले ती फुलको अवस्था र धुपी सल्लाहको अवस्था यस्तो छ। जब आकाशबाट पानी पर्न छोड्यो अहिलेसम्म उनीहरूले शीतको थोपा बाहेक उनीहरूले पानीको मुख हेर्न पाएका छैनन्। त्यहाँ सारिएको दुबो हेर्दा यस्तो लाग्छ कि त्यो दुबो होइन, त्यो गुन्द्रुक हो। त्यहाँका धुपी सल्लाहको बुटाहरू हेर्दाखेरि लाग्छ कि धुपी सल्लाहले अक्सिजन होइन, धुलो उत्पादन गर्छ। तपाईहरुले दृश्यमा देखिराख्नु भएको पोखराको 0 किलोमिटरदेखि हलनचोकसम्म रहेको धुपीको बिरुवा, दुबो र केही फुलका बुटाहरू हुन्। यिनीहरूको अवस्था झन्भन्दा झन जीर्ण बन्दैछ। 0 किलोमिटरबाट हलनचोकसम्म यदि ट्याङ्करमै पानी हाल्ने हो भने पनि 3 ट्याङ्कर पानी हाल्ने हो भने जति पनि पुग्छ र पानी हाम्रो पोखरामा प्रशस्त मात्रामा छ। यदि महानगरपालिकालाई अथवा सम्बन्धित निकायलाई थाहा छैन भने फेवातालबाट 2-3 ट्याङ्कर पानी झिक्दाखेरि फेवातालको पानी सकिँदैन। एउटा ट्याङ्कर पानी ल्याउँदाखेरि जम्मा धेरै लागि 1000 रुपियाँ खर्च लाग्छ। महानगरले 3000 5000 रुपियाँ खर्च गर्न सक्दैन जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। र अर्को कुरा, तपाईहरुले दृश्यमा देखिराख्नु भएको पेन्टिङ पोखराको लेक साइडको बुलाउँदीको ओह्रालोको हो, जुन अघिल्लो वर्ष मात्र पेन्टिङ गरिएको थियो। अहिलेको अवस्थामा हेर्ने हो भने त्यो पेन्टिङ सडक पारीबाट हेर्ने हो भने त्यसको आकृति छ, कुन रङको छ त्यो पनि छुट्याउन गाह्रो छ। यो पेन्टिङलाई सफा गर्नको लागि 100 लिटर पानी भयो भने जति पनि पुग्छ होला। 100 लिटर पानी पनि हाल्न सक्दैन र महानगरपालिकाले। यसै गरी केही समय अगाडिबाट एउटा कुरा उठिराखेको छ कि नगर बसहरूले कालो धुवाँ एकदमै मात्र फालेको छ, तर सम्बन्धित निकायले अहिलेसम्म त्यसप्रति कुनै पनि ध्यान दिएको छैन र अहिले पनि धुलो सँगसँगै हरियो बस, नगरका बसहरू अहिले पनि कालो धुवाँ उडाउँदै हिँड्छन्। हुन त यो धुलो भने प्राकृतिक रूपमा अथवा मानवका कारणले उत्पत्ति हुने एउटा समस्या हो। यत्रो सहरी क्षेत्रमा यो धुलोलाई न्यूनीकरण गर्नको लागि महानगरपालिकाले कुनै न कुनै कदम चाहिँ चाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अरू केही नभए पनि पोखराको 0 किलोमिटरबाट हलनचोकसम्म रोपिएका फलफुलका बुटा होस् अथवा धुबीका होस् अथवा दुबोका बिरुवामा नै किन नहोस्, महानगरले कम्तीमा पनि एक ट्याङ्कर पानी चाहिँ खर्च गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ लेक साइडको अधिकांश सडकहरूमा चाहिँ अहिले चाहिँ बाटो खन्ने कार्यक्रमहरू भइरहेको छ। रोडमा नाला बिछाएर हुन्छ कि ड्रिलिङ गरेर हुन्छ कि अहिले यी कामहरू चाहिँ धमाधम अगाडि बढिरहेको छ। तर धमाधम पनि भन्न मिल्दैन, यो चाहिँ सुस्त सुस्त गतिमा अगाडि बढ्दै गरेको छ। र यसै पनि हाम्रो लेक साइडका बाटोहरू अलिकति साँघुरा छन्। त्यहीमाथि हरेक वर्ष हरेक सिजनमा केही न केही गाडिएकै हुन्छ र बाटो केही न केही कारणले खनिएकै हुन्छ र त्यसबिचमा त्यसमा गिटी बालुवा पनि उत्तिकै मात्रा थुप्राइएको हुन्छ र कतै कतै त बोर्ड पनि राखिएको हुँदैन, जसले गर्दाखेरि दुर्घटनाको जोखिम एकदमै उच्च छ र बाटो जाम भएर धेरै सर्वसाधारणहरूले समस्या खेप्नु परेको अवस्था छ। यो काम अलिकति फास्ट ट्र्याकमा पनि गर्न सकिन्छ होला, कति काम त रातिको समयमा पनि गर्न सकिन्छ होला। यसप्रति सम्बन्धित निकायको चासो छ जस्तो मलाई चाहिँ लाग्दैन। र अर्को मेन कुरा भनेको अब आउँदै गरेको 27th street festival, जुन सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ मनाइन्छ, जुन नेपालीले मात्रै होइन विदेशीले पनि उत्तिकै मात्र मनाउँछ। उनीहरू आउने भनेको त पृथ्वी चोक हुँदै लेक साइडसम्म आउने होला, मेन बाटो भनेको त यही नै हो। उनीहरू आउँदै गर्दाखेरि डिभाइडरमा राखिएको धुपीका बिरुवाहरू हेरेर अनि त्यहाँको दुबोहरू हेरेर त्यहाँको फुलको बुटाहरू हेरेर के सोच्छन् होला, एकचोटि तपाईँ पनि यो कुरा सोच्नुहोस्।